I'm doing podcast होइन, एटलिस्ट मेरो आमाले के भन्नुहुन्छ भने राम्रो गर र गर्दैछस्, खुसी लागिरहेछ भन्नुहुन्छ। तर यो चाहिँ खास त हाम्रो कुनै पनि ब्याकग्राउन्ड छैन नि त, हाम्रो परिवारको कुनै ब्याकग्राउन्ड छैन नि त। मेरो परिवारमा त कुनै पनि ब्याकग्राउन्ड केही पनि छैन, न बिजनेसमा छ होइन, न कुनै पनि यस्तो मिडियाहरूमा छ है। अनि यो मैले नयाँ नयाँ आफूले निकालेर आफ्नै सोचले आफ्नै मनले गरेर गर्दैछु। That's nice, that's nice, that's nice मामा।
तर तपाईँले त्यसो भन्दा पनि मिडिया सामाजिक सञ्जाल भन्ने कुरा चाहिँ म अब एउटा के अरे नेपालमा अब जस्तै त्यस्तो काण्डहरू भयो, अब आयुष राईले चाहिँ कुरा सुन्नु, ऊ 21 वर्षको मान्छे होइन, कति छिटो सम्पत्ति पनि कमाइदो रहेछ, प्रगति गरेर भन्ने कुरा त त्यो पनि के अरे ज्वलन्त उदाहरण छ नि त होइन।
हजुर हो नि, हो नि, हो नि। The time, time.
गर्दाखेरि what ever अघि पनि कुरा गरियो नि त, what ever it is होइन, दक्षतापूर्वक catch your time, do it, अनि तपाईँलाई जेमा इन्ट्रेस्ट छ त्यसैमा त तपाईँ प्रगति पनि गर्छ क्या।
Catch your time and just go on. अहिले हामी अब म पढिराख्दाखेरि पनि तपाईँहरूले गर्दा नि प्रोफेसनल एउटा कमाउने चाहिँ पहिला हाम्रोमा के थियो भने डक्टर, इन्जिनियर होइन, पाइलट होइन, पाइलट त्यस्तै थियो नि, डक्टर, इन्जिनियर, पाइलट, त्यहाँ त गुड प्रोफेसनल भन्छ नि त होइन, कमाउनेको एउटा माध्यम, एउटा राम्रो उयो भन्छ नि त। तर अहिले त त्यो छैन नि त। झन् अझ झन् हामी युरोप कन्ट्रीमा आएर, एउटा युकेमा बेलायतमा आएर चाहिँ यहाँ त झन् के छ भने जसको पनि आफ्नो आफ्नो स्तर छ क्या, कि खत्रै हुनु पर्यो,
यस,
कि खत्रै हुनु पर्यो, स्पेसलिस्टै हुनु पर्यो होइन।
एकदम
अदरवाइज जज के गर्छ भने what you work, you work or not, काम गरेको छैन भने चाहिँ अलिकति घिनाउँछ, काम गर्छ र खान्छ भने चाहिँ they appreciate एकदम।
सही कुरा, सही कुरा। तपाईँलाई यसको बारेमा म एउटा कुरा गर्न चाहन्छु। के अरे एकजना डक्टर, अब म समाजसेवी भएको हुनाले डक्टरसँग, सिनियर डक्टर्सहरूसँग पनि अब के अरे हिँडफिन हुन्छ, कहिले काहीँ चिया गफ हुन्छ होइन।
हजुर
अब डक्टरहरूले सर्जन, सिनियर सर्जन भएपछि मिस्टरहरू भन्नुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरू के कुरा गरिन्छ भने अब डक्टरले के गर्नु, के अरे तपाईँले सम्पत्ति धेरै गर्यो भने हुनुहोस्, तपाईँको नानीहरूको लागि राम्रो एउटा फाउन्डेसन बनाइदिनुहोस् होइन, बरु तपाईँले गर्नु सक्छ भने समाजको सेवा गर्नुहोस्, राम्रो गुड कजमा के अरे को काम गर्नुहोस् होइन भनेर भन्नुहुन्छ क्या।
फाउन्डेसन हो,
प्रायः जसो अहिले त्यो थिङ्किङ भएको मान्छेहरूको जनसङ्ख्या पनि बढ्दैछ क्या। किन त्यो तपाईँले सम्पत्ति कमाउनु भोलि तपाईँको छोराछोरी राम्रो गर्न सकेन भने होइन, त्यो डिपेन्ड आज तपाईँ के अरे बुवा आमाले गरेको तपाईँलाई के अरे हुँदैन, भएन पनि होइन, त्यो तपाईँ आफै गर्नुपर्ने हुन्छ।
हुँदैन हुँदैन हुँदैन। हजुर
अनि म किन त्यसमा गर्ने होइन गर्दाखेरि which is correct.
हजुर
त्यो हाम्रो सोचाइ मात्रै हो त्यो चाहिँ।
एकदम एकदम। Okay, that's nice. अनि अब त्यसपछि पछि परिवारसँग हाम्रो माइजूसँग युके बसोबासको लागि कुन सालमा आउनुभयो त
माइजू त लकी हो नि।
है?
पहिला युकेमा अब तपाईँले सुन्नुभएको छ छैन, युकेमा हामी फ्यामिली पर्मिसन पाउँदैन थियो गोर्खालीले होइन।
पाउँदैन थियो।
म चाहिँ लकिली पल्टनको पनि एडभान्स म के अरे यो जिआरसी कम्पनी भन्छ, गोर्खा के अरे रेन्फोर्समेन्ट कम्पनी भन्छ, हामी आफ्नो पल्टनदेखि अर्को कम्पनीमा पनि जोइन भएर काम गर्नुपर्ने हुन्छ क्या।
हजुर हजुर
त्यसको साथ मेजर त्यतिखेर त म सिकेएनएस भएर आउँदाखेरि चाहिँ अब पल्टनको ह्यान्डओभर टेकओभर लिन आउनुपर्ने भयो।
हजुर
अब नर्मली कम्पनी क्वार्टर मास्टर सार्जनको ह्यान्डओभर लिनु आउनुलाई चाहिँ 2-3 महिना अगाडि नै आउनुपर्छ क्या। अब राम्रो सबै 100% कम्पनीको लागि चाहिने हात हतियार स्टुल एभ्रिथिङ लिनुपर्ने हुन्छ, ओके चेक गर्नुपर्ने हुन्छ।
है
अनि गर्दाखेरि अब त्यतिखेरसम्म कसैले फ्यामिली ल्याएको थिएन होइन, तर माइजू चाहिँ फर्स्ट युकेमा के अरे आइन् होइन। गर्दाखेरि 2000 इयर 2000मै हो होइन।
2000मा
अनि त्यही हो, अब पल्टनमा हुँदा त ब्यारेक लाइनमा त ठिकै थियो, त्यो त्यही पनि नेपाली नदेख्दाखेरि माइजू रुइन्थेन होइन।
है
अब एउटा कुरा त भाषा मिलेन, छोरा सानो थियो, 4 वर्षको थियो, के कान्छो छोरा, अनि के अरे उयो उसको ठुलो छोरा नै होइन। अनि उनीहरूको पनि कहानी अब के अरे आफ्नै छ के भनेको गर्दाखेरि पल्टनमा चाहिँ त्यही नै अब सक्यो। म क्यान्टरबरीमा बेस थिएँ। त्यहाँदेखि हामीले 2003मा मैले आर्मीकै के अरे स्यालेरी के अरे पे स्लिप देखाएर घर किनेको हो।
है
अब यिनीहरूले त अब एजेन्सीलाई त बेच्नु त छैन, उनीहरूको घरको जसरी आफ्नो अर्निङ देखाउने हो होइन।
हजुर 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 मोर्गेज आउने उनीहरूको बिजनेस गर्ने हो।
तर त्यतिखेर पेन्सन गरेर फेरि नेपालबाट फर्केर आउनु पाउने कि नपाउने भन्ने थियो होइन।
ओके
पक्का लिगल स्टाटस त थिएन नि त, हामी यहाँ बस्ने स्टाटस थिएन।
त्यही सेक्सन 8मा हानेको थियो। सेक्सन 8ले चाहिँ यहाँसम्म आउनु सक्ने के अरे तपाईँको अधिकार के अरे खोजी गर्नु सक्ने थियो। अनि ठिकै छ, अब के अरे लगाइराख्ने हो, के अरे एडभान्स प्रोसेस चाल्ने हो, आयो भने आयो, आएन भने जुवा हान्यो भन्ने नै गरियो। तर लकिली मेरो यहाँ आउनुको पनि अब इमिग्रेसन प्रब्लम थियो होइन।
सेटलमेन्ट भिजा।
हामी जाँदाखेरि चाहिँ माइजूसँग सँगै गएको थियौँ, नजानु पनि हुन्थ्यो, कति लगेर यतै राख्यो भने समस्या भएन। तर मैले लगेर गएको हुनाले रिटायर्ड मान्छेले चाहिँ परिवार ल्याउनु पाउँदैन, अब आफू चाहिँ आउनु पाउँछ आफ्नो आरडी नसकिन्जेलसम्म होइन, तर परिवार चाहिँ आउनु पाउँदैन।
अँ अँ
त्यसले गर्दा ठक्कै सँगै आएको के अरे पक्रेर खाइहाल्यो।
है।
अनि त्यहाँबाट ल सर त अब जानु पाउँछ, तर परिवार चाहिँ अब के अरे रिटायर भएको हुनाले पाउँदैन भनेपछि यस्तो समस्या।
अँ,
तर त्यहाँ पनि तर उनको भिसा चाहिँ के अरे बाँकी रहेको हुनाले लकिली पायो।
पायो।
तर पनि घुमिफिरी नै आउनु पर्ने भयो त्यतिखेर। अब अहिले त अब सबैलाई थाहा छँदैछ नै होइन। अब युरोप हुँदै आउँदाखेरि चाहिँ फ्रान्स र यहाँको बोर्डर चाहिँ त्यति साह्रो रिस्ट्रिक्टेड छैन। नर्मली तपाईँले आइडी कार्ड बुझाउनु भएको छैन भने चाहिँ होइन, अब भएको कुरा अहिले गर्दा के गर्छ त्यतिखेर अब त्यस्तो सिचुएसन थियो, यो फ्याक्ट कुराहरू गर्दा होइन।
अँ, त्यस्तै थियो सिचुएसन चाहिँ। अँ,
अनि उतादेखि चाहिँ अब फ्रान्सदेखि आउँदा चाहिँ तपाईँले आइडी कार्ड देखाउनु कि गोर्खालीको छ, घुम्न आएको छ भन्ने हुन्छ, बस्दै हुँदैन।
उम्, उम्,
यहाँ पनि के अरे जाने आउने त्यो कति कयौँ मान्छे जान्छ आउँछ होइन। त्यसरी यहाँ आएर के अरे साथीभाइकै घरमा बसियो एक महिना जति। त्यहाँदेखि चिया के अरे चाबी पाएपछि यहाँ हामी सरेको डिसेम्बर 20, 2003मा हामी सबभन्दा पहिलो के अरे कोही अरू त घरै थिएन नि त्यतिखेर, अरू कोही अरू साथीहरूले भाडामा थियो होइन।
आसपोर्टमै सर्नुभयो। ए। उहुँ,
दुःख थियो पहिला, तर आउँदाखेरि अर्ली स्टेजको तपाईँले कुरा सोधेको हुनाले हामीले त्यो घर चाहिँ कसरी गर्यौँ भने अब छोराको लागि एउटा स्कुल नजिकै हेऱ्यो, लिन्डन ग्रोभ प्राइमेरी स्कुल थियो त्यहाँ एउटा राम्रो पहिला।
उहुँ।
अनि एनएचएस कहाँ छ, अब बिमारी भइहाल्यो भने होइन।
होइन, त्यसमा जीपी चाहियो।
अनि माइजूले चाहिँ के हेऱ्यौँ भने किचन अब वरिपरि घुम्ने ठाउँ छ कि छैन होइन, खुल्ला छ कि छैन।
अँ, अँ, अँ,
अनि मैले हेरेँ सिटिङ रुम होइन, सिटिङ रुम अब साथीभाइ
अँ। आफ्नो चोइस आफ्नो।
अनि तर अब घर त अहिले फेरि अब के हुन्छ भने अहिले चाहिँ अब छोराछोरीले कहिले त बुढीले माइजूले पनि भन्छ के अरे सर के अरे, तर छोराको 4 वर्षको उमेरदेखिको के अरे इतिहास छ त्यहाँ होइन, त के अरे अब मेमोरी छ होइन, किन यो चाहिँ के अरे बेचिराख्ने, अब छोराछोरीले किनिहाल्छ नि बिस्तारै।
अँ, हजुर। उहुँ,
अब हामीले किनेर फाइदै छैन, भोलिपर्सि छोराछोरीलाई पास अन गर्दा 40-50% ट्याक्स मात्रै तिर्नुपर्ने हुन्छ होइन।
छैन। है।
अब छोराछोरी सुरु गर्ने हो र हामी दुःख सुख त्यहीँ नै बसेको अहिलेसम्म सबैभन्दा पुरानो मान्छे हामी त्यहाँ बसेर
भनेपछि त स्टोन होपमा त्यहीँ हुनु त्यहीँ पहिलादेखि त्यहीँ 2003देखि। ओ my goodness.
एकदम मान्छे छक्क पर्छ।
अनि 21 वर्ष होइन, 21-22 वर्ष भयो नि त, 22।
अरू पनि क्या एड्रेस हिस्ट्री माग्छ नि अहिले मान्छेले।
अँ,
2003देखि त्यहीँ छ।
भनेपछि त
अब उहाँलाई हाम्रो रविन सरसँग कुरा पनि भयो, मैले यो घर किनेर मान्छे 6-7 खेप 8-9 खेप घर सँगै घर किनेको किनबेच भइसक्यो, मेरो भएको छैन भनेपछि सर्भिस चार्ज नै कति, एजेन्सीले कति खायो, यो कुरा पनि सायद विचार गर्नुपर्ने हो कि होइन जस्तो पनि लाग्छ नि त।
हो। खायो। हो नि, हो नि।
किनभने तपाईँको पैसा गयो त्यो किन्नेको बेच्नेको गयो होला, सर्भिस चार्जेस गयो होला होइन, तर त्यसमा चाहिँ राम्रै गरियो कि होइन भन्ने पनि हुन्छ।
सर्भिस चार्ज होइन होइन। त्यसमा धेरै राम्रो भयो नि त। अनि 21-22 वर्ष, 25, 23, 2003 भने 25 भने चाहिँ 22 वर्ष भनौँ इयरली चाहिँ होइन। अब मन्थली त अब आफै अब कता के के छ होइन, त्यति साह्रो नजाउँ होइन। ठिक छ, ओके। भनेपछि त अनि यहाँ त जब खोज्दा त अनि 23देखि त यहाँ त अनि टक्कसँग अहिले पनि होइन, यस्तो हिस्ट्री हेर्दा त होइन, एड्रेस हिस्ट्री हेर्दा त अनि छक पर्छ होला त मान्छेहरू।
हो, एकदमै हो। त्यो पनि एउटा मान्छेलाई थाहा भएको राम्रो हो। हामीले चाहिँ यो अहिलेको वर्तमान अहिले काम गरेको माइजूले पनि लकिली अहिले चाहिँ 2 वर्ष जति भयो उनले भने जस्तो काम पाएकी छिन् होइन।
हजुर हजुर।
अब रिल्याक्स भनौँ, अब हामी बुढेसकालमा त उमेर ढल्किँदै गएपछि जति सजिलो होइन, लेस फिजिकल छ भने राम्रो।
अँ अँ अँ।
त्यस्तै मेरो पनि अब नजिक र लेस फिजिकल चाहिँ माइजूले पनि पाएको छन्।
लेस फिजिकल
मैले नभएदेखि हामीले कहिले पनि सँगै के अरे इजी काम पाएको थियौँ। उनले पनि एकदम भने जस्तो नआओस् नहुने, अनि मेरो पनि त्यस्तै थियो कहाँ कहाँ पुग्नु।
है।
अहिले पनि अब लन्डनतिर गयो भने 40-50 हजारको के अरे नोकरी छ, तर पैसा मात्रै होइन, अब त आफ्नो हेल्थको पनि केयर गर्नु पऱ्यो होइन।
ओके।
अब समाजसेवी भयो भने समाजलाई अब रेस्पोन्सिबिलिटी पनि छ होइन। गर्दाखेरि
सो मामा, भनिराख्दाखेरि when you start joining in यो के भन्छ यो संस्थाहरूतिर होइन, अनि यसमा कसरी तपाईँको लगाव भयो, कसरी छिर्नुभयो र तपाईँको पालामा 2003तिर भन्नुहुन्छ होइन, 3देखिको यो छिर्दा गर्दाखेरि चाहिँ यसको के छ तपाईँकोमा?
इनिसियली मलाई समाज सेवा र राजनीति मलाई मन नपर्ने, किनभने अघि नै मैले भने मेरो
राजनीति मन नपर्ने र समाजसेवा त मनपर्छ होला।
होइन, समाजसेवा पनि त्यतिखेर भनौँ न, तपाईँ यङ हुँदाखेरि कहाँ समाजसेवा गर्छु भन्ने हुन्छ होला, तर हामीले चाहिँ गर्नुपर्छ भने मलाई चाहिँ अब रिटायर्ड हुने बित्तिकै अथवा रिटायर्ड हुनुभन्दा अगाडि नै त्यति थिएन।
त्यतिखेर त्यहाँतिर ध्यान थिएन।
किन एउटा कुरा त के पनि थियो भने पहिला हाम्रो बुवा उहाँ अध्यक्ष हुँदाखेरि अब मिस्टरभित्र आउँदाखेरि आमाले धेरै दुःख पाउने क्या, अब जाँड छान्यो, भात पकायो त खाजा दियो भनेर गरेपछि आमाको चाहिँ बिहान उठेरदेखि नसुतुन्जेलसम्म पाहुना र साथीभाइ स्याहार गर्दै ठिक हुने होइन।
ओके, त्यही पाहुना। हजुर।
अनि त्यो यस्तै मात्रै हो जिन्दगी त के खेर भइहाल्यो नि भन्ने मलाई पनि स्ट्राइक थियो। तर के भयो भने अब म रिटायर्ड हुने बित्तिकै हाम्रो श्री प्रसाद स्वामी त्यो हुनुहुन्छ, हाम्रो एउटै पल्टन पहिला एउटै कम्पनीको, उहाँलाई चाहिँ अलिक हामीभन्दा अगाडि आउनेहरूले त्यहाँ लुकी छिपी बसेकाहरू अब सङ्गठित हुनुपर्ने अवस्था पनि थियो त्यतिखेर, किनभने भरे पक्रियो भने त के अरे पठायो।
हजुर।
त्यतिखेर एकजना तपाईँले सुन्नुभयो तेजबहादुर लिम्बू भन्ने बाई मिस्टेक ढेप्रो पनि हुनुभयो।
डिपोर्ट।
त्यसले संसारमा न्युजमा पिटेर ब्रिटेनले उसैको साथी के अरे उसैको सिपाहीलाई पक्रेर पठायो भन्ने कुरा त्यसले त हिट गर्यो नि थ्रु आउट the world होइन। त्यहाँदेखि पछि चाहिँ त्यो भित्रभित्र गोप्य तरिकाले होइन अब चाहिँ गोर्खालीलाई नगर्ने होइन भनेर उनीहरूले मलाई एउटा साथी पुलिसको साथीले पछि भित्र प्र्याक्टिकली भनेको थियो। अनि के भयो भने हामी त्यही सङ्गठित हुने क्रममा किराँत याक्थुङ चुम्लुङ युके गठन भयो। अनि श्री प्रसाद साहबले चाहिँ उहाँको नम्बरीले लो तिमीहरू अफसर हो, अब आयो तिमीहरूको काम हामीले गर्ने होइन, हामीले त एउटा यो सङ्गठित हुनुपर्छ भन्ने एउटा के अरे समाज थालेको मात्रै हो भनेर त उहाँको पालाभन्दा अगाडि चाहिँ म काम गर्दै त्यही एउटा मिटिङदेखि अर्को मिटिङसम्म मात्रै नेतृत्व गरेको होइन।
ए थालेको मात्रै।
एकजना त पूर्व मन्त्री विजय प्रकाश देव पनि हुनुहुन्छ।
है।
अनि त्यताको 2003मा चाहिँ त्यता गऱ्यो। 2004मा फेरि 4को फेब्रुअरीतिर चाहिँ हामीले यो Sagarmatha Gorkha refugees community form up गऱ्यौँ, फेरि श्री साहबकै अध्यक्षतामा के अरे।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ म यो सगरमाथा गोर्खा रेफ्युजी कम्युनिटीको चाहिँ म फाउन्डर के अरे ट्रेजर होइन।
हजुर।
गर्दाखेरि यो हामी सिपाहीहरू नर्मली कस्तो हुन्छ भने इमान्दार, लोयल, काम रेस्पोन्सिबिलिटी पाएपछि त्यसलाई 100% एफोर्ट दिने के अरे प्रवृत्ति हुन्छ हामी होइन।
हजुर।
त्यस्तै अब जिम्मेवारी पाएपछि चुम्लुङको पनि भाइस प्रेसिडेन्टको के अरे जिम्मेवारी पायो, यहाँको पनि ट्रेजरको भनेपछि अब के अरे यता चाहिँ त्यतिखेर सगरमाथामा चाहिँ साथीभाइ धेरै आउँदै गरेको हुनाले यहाँ चाहिँ पदपूर्तिहरू गर्नु, अर्को कार्य समिति गठन गर्नु समस्या भएन। तर चुम्लुङमा चाहिँ अलिकति छरिएको बसेको हुनाले, युकेभरिको भएको हुनाले त्यहाँ चाहिँ कार्य समितिहरू फर्म गर्नु समस्या हुनाले मैले चाहिँ कन्टिन्यू गर्नु पर्यो नेतृत्व नसकिन्जेलसम्म। तर यहाँ चाहिँ अब अरू साथीहरूलाई फेरि जिम्मेवारी दिएर म चाहिँ उता चुम्लुङमा गएँ। गर्दाखेरि त्यसरी नै सुरु भयो। त्यही हो, जिम्मेवारी एउटा पाएपछि त्यसलाई निभाउनुपर्छ होइन भन्ने कुराले नै हो मलाई समाजमा बाल्यता
भनेपछि युकेमा याक्थुम चुम्लुङ इस्टाब्लिस भएको कुन साल? 2004 3कोमा, 3मै हो टोटली यो युकेभरिको होइन?
2003को अगस्त, हजुर 2003को अगस्त 2मा
भनेपछि तपाईँहरू नै फाउन्डर भयो त्यो बेलाको जुन अगाडिबाट होइन, जुन थियो
हजुर हजुर। म चाहिँ होइन त्यो चाहिँ दोस्रो बैठकमा मात्रै म गएँ होइन। त्यतिखेर अघि मैले भनेँ नि एकजना
3।
खड्ग जङहाङ भङ ज्यूले चाहिँ हाम्रो श्री साहबलाई के अरे ह्यान्डओभर गरेको बेला चाहिँ अनि त्यतिखेर मलाई पनि पासपोर्टको ऱ्याप बनाउनु भएको थियो।
ओके। हजुर।
अनि पासपोर्ट ऱ्यापले चाहिँ पछि फेरि एकजना फाउन्डर भन्दा नभनौँ उहाँ श्री साहबको उपाध्यक्षज्यूले चाहिँ त्यतिखेर धेरै कुराहरू अब जानेर हो नजानेर हो, अब उहाँ चाहिँ एमपिजिएसमा हुनुहुन्थ्यो होइन। अनि उहाँले होइन म सेमी आर्मीमा छु, मैले समाजको सेवा गर्नु मिल्दैन भनेर उहाँले छोडेको। म फेरि इन्चार्ज भएँ उपाध्यक्षमा। त्यहाँदेखि श्री साहबले पनि दुई कार्यकाल गर्नुभयो, मैले पनि दुई कार्यकाल, अनि म निस्केर त्यो निकै लामो छ। जस हामी अलिक पछाडि के अरे फाउन्डरमा त परेन सबै।
अनि पहिला पहिला सुरु सुरुकै भन्नु, सुरु सुरु भनौँ न।
हजुर सुरु
सुरु सुरुको याक्थुङ चुम्लुङ र अहिलेको याक्थुङ चुम्लुङमा तपाईँले पछाडि हेरिराख्दा र अहिले हेर्दाखेरिमा के भिन्नता पाउनुहुन्छ र यसमा चाहिँ तपाईँहरूले पक्का पक्की याक्थुङ चुम्लुङ के को लागि हो भन्ने कामहरू जुन छ नि, त्यसको सिद्धान्त त्यो थ्रुली त्यसमा जाँदै हुनुहुन्छ कि छैन होइन, यो कहाँ जाँदैछ?
कति कुरामा राइट डाइरेक्सनमा नै अगाडि बढिरहेको देखिन्छ, कति कुरामा चाहिँ होइन, कहिलेकाहीँ अब बुझाइको के अरे पनि हुनसक्छ। पहिलाको त्यसै पनि जुनै पनि अब देश होस्, समाज होस्, घर होस्, पहिलाभन्दा त धेरै प्रगति के अरे हुनैपर्छ समयअनुसार होइन, भइराखेको हुनुहुन्छ होइन।
प्रगति हुनैपर्छ। अपडेट त भइरहेको छ।
म भएको भए यस्तो गर्थेँ, त्यो यस्तो गर्थेँ भन्ने हुँदैन होइन।
हजुर।
अब धेरै अगाडि बढेको छ, तर त्यो फाउन्डेसनमा चाहिँ तपाईँलाई जहिले पनि समस्या हुन्छ, तपाईँसँग चाहिएको के अरे उपकरण हुँदैन, चाहिएको सामान हुँदैन होइन।
है,
तपाईँले अब त्यतिखेरको जमाना भनेको तपाईँको न त बिजनेसहरू थियो, न त यस्तो कुनै साधनहरू थियो, न त कुनै के अरे क्याटरिङहरू थियो हाम्रो नेपालीहरूको होइन।
साधन थियो। हजुर।
अब तपाईँले एउटा जस्तो अहिलेको जस्तो एनुअल गेट टुगेदर गर्नु पऱ्यो भने, सिसेक पताउन गर्नु पऱ्यो भने अथवा साकेला गर्नु पऱ्यो भने आफैले जुटाउनु पर्ने होइन।
हजुर। है।
अब के अरे मासु ल्याउनु पऱ्यो भने, बार्बिक्यू ल्याउनु पऱ्यो भने तपाईँले बुकर्समा गएर गाडीमा खाँदेर ल्याएर तपाईँको आँगनमा थुपार्नु पऱ्यो।
हजुर।
जस्तो हाम्रै चुम्लुङको मेरो अब म उपाध्यक्ष हुँदाखेरि अर्थात् सिसाइ पताउनाको संयोजक हुँदाखेरि के अरे गयो, चाहिँदो सोह्र पटक के अरे बुकर्समा गयो, ल्यायो, अनि गाडीमा थुपारेको थिएँ तपाईँको उसमा, त्यहाँ मासु थुपार्दा के अरे त्यो गार्डनभरि थियो होइन।
है।
अनि साथीहरू भाइ जतिजना छ सबै बोलायो, त्यहाँदेखि काट्यो, के अरे बार्बिक्यू बनायो, त्यहाँदेखि केमा राखेर रखाइ चाहिँ के हो, बिन छ नि, बिन डस्टमा के अरे त्यो एउटा छ नि, त्यहाँ लगाएर अब एकदमै हेल्थ एन्ड सेफ्टी, फुड सेफ्टीमा पनि एकदम लापरवाही त्यो गर्नै पर्ने त्यो बाध्यता थियो क्या होइन।
बिन ब्ल्याक म्यानको नलेज पनि नभएर होला त।
नलेज पनि त थियो। अब भोलि पर्सि अब मान्छे त्यत्रो 3000 3500 त्यो युकेभरिको के अरे जम्मा हुँदा त थियो, त्यत्रोजनाले बार्बिक्यू खुवाउनु पऱ्यो, भात खुवाउनु पऱ्यो होइन, आफैले पकाउनु पऱ्यो, आफैले पोल्नु पऱ्यो, के अरे कोइला ल्याउनु पऱ्यो होइन।
हजुर।
अनि त्यतिखेर उसमा गर्ने त्यो ड्रिलिङ गर्नेकोमा गएर के अरे बार्बिक्यू स्ट्यान्डहरू बनाउनु पर्थ्यो, त्यतिखेर के अरे किन्नु पनि पाउँदैन थियो होइन, हामीलाई चाहिने खालको थियो।
हजुर हजुर।
अनि त्यो एकदमै के अरे समस्या थियो। तर त्यो फाउन्डेसन होइन, स्थापना कालदेखि नै पछि मैले नेतृत्व गर्दासम्ममा धेरै नै अगाडि बढ्यो, क्याटरिङहरू आयो।
हजुर।
जस्तो अब मेरै पालामा हामीले चेन्ज गर्न सक्यौँ, के अरे नेचर होइन, पहिला भेला थियो, पछि मेला जस्तो हुन थाल्यो, स्टलहरू हामीले हायर गर्न थाल्यौँ।
हजुर।
भने ल भयो, तपाईँले खाना चलाउनुहुन्छ भने आउनुहोस्, 300 पाउन्ड खानाको स्टल चलाउनेलाई, ड्रिङ्क चलाउनु 200 पाउन्ड, दुइटा चलाउनुहुन्छ भने 500 पाउन्ड भन्यो।
हजुर। आउनुहोस्।
पहिलो पटक नै अब के अरे चाडा त यहीँ ग्रेट चाड हुँदै थियो मेरो पालामा, अनि के अरे चाडा स्टल त आइगयो।
हजुर।
अब पहिला चाहिँ के हुन्छ भने भेलामा चाहिँ लु 3500 जना जतिको खाना बनाइदिनुहोस्, र त्यतिखेर क्याटरिङ सुरु भयो होइन।
हजुर। हजुर।
त्यतिखेर चाहिँ अब अघि भनेको त मैले स्थापना कालमा, अनि तर त्यो 3500 जनाको लागि अर्डर गरेको 3500को त तपाईँले 1600 1500 त के अरे दिनु पऱ्यो नि त त्यसको रेट अनुसार त।
खर्च गर्नु पऱ्यो, दिनु पर्यो। हजुर।
यस्तो त अनि राहत संस्थाको लागि राहतमा लागि जिरो।
जिरो।
अनि मैले स्टल बेसिसमा सार्दाखेरि चाहिँ साथीहरूसँग अब क्याटरिङ गर्नेसँग के अरे बोलिएन पनि एक वर्ष जति होइन, अब नामै त लिनु अलिक नमिल्दैन के फेरि त्यस्तो गर्नु होइन।
हजुर।
तर मैले सिधै भने मैले मेरो पकेटको लागि गरेको होइन, मेरो घरको लागि होइन, मेरो परिवारको लागि होइन, यो त समाजको लागि हो होइन। अनि पहिलो पटक नै अब 13-14 हजार पाउन्ड के अरे प्रफिट संस्थाको लागि this is the thing. अनि पछि अब धेरै त्यो समस्याहरू पहिला झेलेको हुनाले फेरि शाखा कमिटीहरू गठन गर्नुपर्छ, यसले काम गर्नु सजिलो हुन्छ, पछि एनुअल गेट टुगेदरहरू रन गर्नु सजिलो हुन्छ भने फेरि त्यता हामीले विधान चेन्ज गरिवरी पनि गऱ्यौँ, के अरे शाखा कमिटी पनि गठन गऱ्यौँ होइन। त्यहाँदेखि काम गर्नु सजिलो भयो नि, फल्ना शाखा त्यो गर्ने, त्यो शाखा त्यो गर्ने, त्यहाँदेखि मजाले अहिले त धेरै कुराहरू अगाडि बढेछ।
हजुर। डिभाइडेड भयो।
अघि तपाईँले भन्नुभयो कहिलेकाहीँ मिक्सअप होइन आफ्नो कल्चरसँग, किन जातीय संस्थाहरू त तपाईँ आफ्नो कल्चर संस्कृति परम्पराको जगेडा गर्नु, के अरे उत्थान विकास गर्नुको लागि हो नि त।
जगेडा गर्नु हो नि।
तर कहिलेकाहीँ चाहिँ होइन तपाईँहरूलाई के तेह्रथुम चुम्लुङको मान्छे तपाईँ उता के अरे गैरखेत सिरानी भनेर तपाईँ मारुनी ड्रेसमा नाचिरहेको छ भने, अब जस्तो के अरे याखाले भने कोकटेल हो भने तपाईँ सकेर डान्स ड्याङ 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 गरेर नाच्नु पर्दैन।
मारुनीमा नाचिरहेको हुन्छ होइन? अँ
हाम्रो त च्याब्रो नाचेर धान नाचेर वरिपरि के अरे गर्ने नेपाली कल्चर त हामीले अरू बेला पनि छँदैछ, नेपाली कार्यक्रमहरू छँदैछ।
अँ गर्ने हो। अरू बेला छँदैछ, कार्यक्रम छ।
हो, यस्तो कुरा चाहिँ हामी बुझ्नु, आफ्नो रोल आफ्नो आचार संहिता के हो होइन, हाम्रो उद्देश्य के हो बुझ्यो भने अहिले हामीले त्यो संस्थाले आफ्नो उद्देश्य प्राप्तिमा गर्नु केही छैन।
हजुर।
अहिले त तपाईँ जस्तो युवा बुझ्नेहरू आएको छ होइन, पहिलेको जस्तो हामी जबरजस्ती गर्नु परेको छैन।
हजुर।
जस्तो मेरो लेभलको मान्छेले भने, सरी म बेसी मेरो लेभलको मान्छेले चाहिँ गर्नुपर्छ भन्ने एउटा के अरे जबरजस्ती होइन, एउटा मनले मात्रै हो नि त।
हजुर। हो नि।
तर कति कुराहरूमा के अरे पार आउँदैन, आइटीहरूमा समस्या पर्ला, भाषा चयन गर्नुमा होइन। अहिले अब तपाईँहरूकै उमेरको मान्छे हाम्रो लिम्बू भाषाको टिचरहरू आइसक्यो होइन।
हजुर हजुर।
हो, it's very important to think about those thing. म त जहिले पनि युवाहरूलाई प्रायोरिटी दिने मान्छे हो, जुनै संस्थामा पनि।
हजुर
म चुम्लुङमा पनि के अरे जिम्मेवारी म युवालाई नै दिन्थेँ, तेह्रथुम समाजमा पनि पछि म के अरे आएपछि के अरे युवा कमिटी गठन गऱ्यो, अनि दुईवटा युके नेपाल ट्यालेन्ट हन्ट पनि गऱ्यो होइन।
हजुर।
अनि अब यहाँ सगरमाथा पनि अब यो युवा कमिटी अब शिखर अहिलेको अध्यक्ष हुनुहुन्छ मामा, अब सकिँदैन, म मात्रै एक्लै भएँ, के अरे यसो रन गर्न सक्दैन, इमर्जमेन्ट गर्ने भनेर हामी विधान के अरे संशोधन गर्नु लागि पनि रेडी थियौँ, तर म मानिनँ, म त्यतिखेर महासचिव मात्रै थिएँ।
सगरमाथा। हजुर हजुर। हजुर हजुर।
लो युवा कमिटीलाई नराख्ने हो भने चाहिँ के अरे यो संस्था नै नराख्ने हुन्छ, किनभने अब हामीले हेर्नु पर्यो दिनु त उनीहरूलाई के अरे प्रेरणा थाप्ने नेप्लिज कम्युनिटी थाप्ने त उनीहरू पछि भनेपछि लु स्थापित गरेर गरेको छौँ।
हजुर। ओके।
आशा छ, अहिलेसम्म पनि समस्या छ, तर तपाईँहरू युवाहरू हुनुहुन्छ।
हजुर।
अब आउने अधिवेशनमा चाहिँ युवा कमिटी झन् जम्बो हुन्छ अनि हामी स्मुथली बढ्न जानु के अरे सक्छौँ जस्तो लाग्छ। किनभने हाम्रो उद्देश्य ठुलो छ, हाम्रो ड्रिम ठुलो छ।
ठुलो हुनु पनि पर्छ मामा।
हजुर हजुर,
होइन, मैले थुप्रो हाम्रो सुनेँ होइन, अनि युवाहरूलाई सञ्चालक सञ्चाल भन्नाले अब जस्तै एउटा युज भन्ने जस्तो हुन्छ होइन, that's a very रङ वेमा नतपेर अनि उनीहरूलाई चाहिँ एउटा हुन्छ नि एउटा जिम्मेवारी दिने होइन, उनीहरूलाई काम दिने, not only जिम्मेवारी दिएर मात्रै भएन, जिम्मेवारी दिएपछि सिकाउनु पनि पऱ्यो नि त होइन। अनि त्यो सिकाउने, जनाउने होइन, बुझ्ने होइन, बुझाउने क्रममा चाहिँ त्यसको लागि चाहिँ केही एउटा प्लानिङहरू तपाईँहरूले रच्नु हुँदैछ र रच्नु भएको थियो र होइन, त्यसको लागि चाहिँ के चाहिँ इम्पोर्टेन्ट छ क्या?
यस एब्सोल्युटली। योभन्दा अगाडि मैले एकदमै अघि तपाईँले पनि भन्नुभयो, म कतिवटा स्कुलहरूमा गएर मैले प्रेजेन्टेसन गर्छु, who are we, what we, who are Gorkhas, who are Nepalese होइन भनेको त हाम्रै यो हाम्रो अहिले पनि स्कुलहरूमा त्यसैले त हाम्रो सम्बन्ध धेरै सुधार भएको छ।
हजुर हजुर हजुर।
अहिले who are the Gorkhas, who are the Nepalese भनेर सबै स्टुडेन्टहरूलाई थाहा छ।
सुधार भएको छ। हजुर
स्टुडेन्टहरूलाई थाहा हुनु नै सबैलाई थाहा हुनु हो क्या, यङ जेनेरेसनलाई थाहा हुनु नै सबै, उनीहरूको बाबुआमालाई थाहा हुन्छ, उनीहरूको कलिगहरूलाई थाहा हुन्छ।
हजुर हजुर हजुर।
अनि अर्को कुरा धेरै ठुलो एचिभमेन्टहरू छ हाम्रो सगरमाथा गोर्खा नेप्लिज कमिटीमा। एउटा चुनदेवी स्कुल पहिला के अरे हाम्रो अर्थक्वेकले लगेको बनाए 25,000 पाउन्डको लागतमा एउटा स्कुललाई फेरि के अरे पुनर्निर्माण गर्ने भनेको सानोतिनो कुरा होइन।
पुनर्निर्माण भयो। That's a big thing.
अहिले पनि अघि तपाईँले भन्नुभयो नि जिम्मेवारी, अब अघि मैले तेह्रथुम समाजमा भनेको लो तिमीहरूको रन गर्ने ट्यालेन्ट हो, किनभने युवालाई त के अरे प्रतिभाको खोजी चाहिन्छ होइन, नभएदेखि त कहाँ तपाईँको प्रतिभा प्रस्फुटन कहाँबाट हुन्छ त, हुँदैन।
हजुर। हजुर हजुर।
उनीहरूले आफैलाई जिम्मेवारी दिने, सपोर्ट हामीले उनीहरूलाई मद्दत गर्नु पऱ्यो, सिकाउनु पऱ्यो, लो यो यसो। अनि अहिले अब पोहोरदेखि हामीले के अरे युवाहरूलाई चाहिँ क्यान्ट भलिबल होइन, अब भलिबल यति रमाइलो हुँदो रहेछ हाम्रो उता अल्डरसट फार्मतिर रिडिङतिर प्रत्येक साल पहिले धेरै अगाडिदेखि, तर हाम्रो क्यान्टमा पूर्व के अरे यो पूर्व होइन, अनि किन हो भनेर लक्किली साथीहरू के अरे यहाँ क्यान्ट भलिबल क्लब चाहिँ छ, तर उहाँले रन गर्न सक्नु, लो मैले हेल्प गर्नुपर्ने हेल्प गर्छु र के भनेर हामीले घाटा लागेर पनि 1000 पाउन्ड घाटा लागेर पनि पोहोर गऱ्यौँ, तर यसपालि त्यो पनि के परेन।
प्रत्येक साल हुन्छ। छैन, थिएन। हजुर, क्लब छ। हजुर।
अब नेक्स्टमा चाहिँ अझै पनि हाम्रो बैठक बस्दैछ, तर उनीहरूले नै रन गर्ने हो, उनीहरूले नै गर्ने, हामीले सपोर्ट मात्रै गर्ने। हामीले चाहिँ कसरी चाहिँ अब यो के अरे सबभन्दा पहिला त बजेट चाहियो नि त, बजेट कसरी सङ्कलन गर्ने त भन्ने कुरा चाहिँ लो के गर्नुपर्छ, मिटिङ बसौँ, म के अरे हामी के अरे गर्छौँ होइन, किनभने एउटा इभेन्ट गर्नु पऱ्यो त अनि फन्ड रेजिङ गर्नु पऱ्यो नि, त्यसले चाहिँ सधैँभरि तपाईँलाई मागिराख्नु नपरोस्, के गर्नु नपरोस् होइन, गरेर त्यस त्यसलाई चाहिँ अब हाम्रो निरन्तरता दिने एउटा स्पोर्टिङ इभेन्ट भने त तपाईँ हेल्थ सबै कुराहरू तपाईँको गर्नु के अरे इन्स्ट्रुमेन्टहरू छ, के अरे म्युजिकल इन्स्ट्रुमेन्ट छ, हेल्थको लागि जिम पनि तपाईँको कोठामा छ होइन।
सपोर्ट गर्ने हामी छौँ भन्ने। हजुर। हजुर हजुर हजुर। हजुर,
यो सबै कुरालाई उनीहरूलाई एउटा सक्षम बनाउन त सबै कुरा आवश्यक पर्छ क्या।
सबैको चाहिन्छ।
तर अब यो अब धेरै कुराहरू अब नेपाली नयाँ वर्ष पनि पोहोर चाहिँ अब ऊ आएको हुनाले भोइस अफ नेपाल को विजेता ल्याएको हुनाले, तर हाम्रो चाहिँ के छ नेप्लिज न्यु इयर चाहिँ यो युथहरूले रन गर्ने सपोर्टेड होस् होइन तिमीहरूको इनिसिएटिभमा जसरी what ever के अरे तरिकाले त तपाईँ सेलिब्रेट गराउँछ हामीलाई, we are ready भनेको छौँ, यसपालि पनि उहाँले त्यही गर्छ होइन।
हजुर, ल्यायो। ओके। हजुर हजुर।
गर्दाखेरि अब जिम्मेवारी हस्तान्तरण हुँदै जान्छ। अब युवाहरूकै कुरा गर्दा अब चाहिँ अर्को कार्यक्रम समितिमा चाहिँ युवाहरूले हुन्छ होइन, अब गराउनुपर्छ।
गराउनु नै पर्छ।
अब मैले पनि नचाहेर पनि गर्नु परेको, म यहाँ रिटर्न पनि हुँदैन थियो, तर हामी त्यही हो महासचिव जस्तो पोजिसनहरू गर्ने मान्छे पाइँदैन, त्यही भएर म फेरि सर्ट हुनु पऱ्यो महासचिवदेखि पछि आयो त अरूतिर सकेर, तर अहिले त समस्या छैन होइन।
छैन।
यसपालि चाहिँ अब जस भोलि पर्सि तपाईँले थाहा पाउनु त के अरे युवाहरूको धेरै के अरे हुनुहुन्छ, गर्दाखेरि हामी सपोर्ट गर्न रेडी छौँ। यो चाहिँ अब तपाईँ पनि एकजना युवा नै हो होइन, तपाईँहरूले पनि एउटा जिम्मेवारी बोध एउटा अब हामीले गर्नुपर्छ भने साथीभाइसँग हाई हेलो गर्नुहुन्छ भन्ने म अपिल गर्न चाहन्छु।
अँ होइन, मैले हाम्रो सिकेँ ब्रदर, उहाँसँग मैले कहिलेकाहीँ अब पोडकास्टमा पनि आउने कुरा छ, तर उहाँसँग संवादहरू गरिरहेको छु।
यस
एकदमै राम्रो मामा। अब युवाहरूलाई त्यही त। अनि अब यो एउटा मैले तपाईँलाई अब क्रस क्वेसन सोधेँ होइन, अब यो अलिकति उयोमा जान्छ, सोध्नुहुन्थ्यो हुँदैन थियो थाहा छैन। यो हामी जातीय संस्थागत हुँदै जाँदाखेरि होइन, जातीय संस्थागत भन्छ नि, याक्थुङ चुम्लुङ, किराँत राई, सगरमाथा त सबै सबैको एउटा एउटा जुन हुन्छ नि एउटा मूल भनौँ न, मूल जस्तै थियो। अब कसैले मान्नु नमान्नु त्यो उनीहरूसँगै छ होइन, तर सबभन्दा पहिलो त सगरमाथा गोर्खा कम्युनिटी भनेको त नेपाली कम्युनिटी भनेको त नेपालको एउटा हो नि त, सबैलाई समेटेर राख्नुभएको छ नि तपाईँहरूले होइन। कतिको च्यालेन्जेस छ यो सबै संस्थाहरूलाई समेटेर राख्नु होइन, सबै संस्थाहरूलाई एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा राख्नु होइन, र त्यसभित्र पनि अझै अब धेरै धर्मकोहरू हुन्छ नि त होइन, क्रिस्चियनिटी भयो होइन, हिन्दू भयो, अनि किराँत भन्छ, फेरि याक्थुङ चुलुङ किराँत युमा भन्छ, के भन्छ होइन, छ नि त। यी सबैमा च्यालेन्जिङ चाहिँ तपाईँहरूले कसरी त्यसलाई चाहिँ लडिरहनु भएको छ, अनि त्यसको त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमा ल्याउनुलाई चाहिँ के भूमिका खेल्नु भइरहेछ तपाईँको सगरमाथा?
मेरो अनुभव अनुसार चाहिँ के हजुर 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 ए हजुर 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 हाम्रो सगरमाथाको बारेमै भन्नुपर्दा पनि
तपाईँको भन्नाले हाम्रो, मैले सरी तपाईँको भने कि हाम्रो सगरमाथा कम्युनिटीले दा यताबाट यता यता उयो भइरहेछ। हजुर
हामीले बुक मात्रै पढेर हुँदैन होइन, क्वालिफिकेसन मात्रै लिएर हुँदैन, एउटा त प्र्याक्टिकल मान्छे हुनुपर्छ।
हजुर हजुर हजुर,
जुन तपाईँको प्र्याक्टिसले चाहिँ तपाईँले के अरे युनिभर्सिटी विश्वविद्यालयमा पनि स्टडी गर्नु नसकिने के अरे फेसिलिटिज नभएको ज्ञान चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ क्या।
प्राप्त गर्नुहुन्छ,
हाम्रो तपाईँहरूले पनि अनुभव गरिराखेको छ, यहाँ हाम्रो त्यस्तो छैन होइन। अब जस्तो किराँत राईका जस्तो चुम्बुङ जस्तो एकदमै स्ट्रङ संस्थाहरू छ, तर उहाँहरू हामी नेपाली कम्युनिटीभित्र हामी जातीय संस्था हामी अन्तर्गत पर्दैन भनेर उहाँहरूले भन्नुभएको छैन, किनभने उहाँहरूको फुल सपोर्ट छ, उहाँहरूको बेगर त चल्नै चल्दैन सगरमाथा गोर्खा नेप्लिज कमिटी।
फुल सपोर्ट छ। चल्दैन चल्दैन। हजुर,
हामी सबैको कल्चर संस्कृति परम्परा चाहिन्छ अनि मात्रै सबै जातीय संस्थाहरू मिलेरै नेपाली के अरे कम्युनिटी बन्ने हो नि त, हाम्रो पहिचान नेपालीको पहिचान बन्ने हो नि त होइन, राई आँखाको पहिचान बन्ने र लिम्बू गुरुङ
चाहिन्छ। नेप्लिज कम्युनिटी रह्यो। हजुर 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 भने पनि नेपालको झल्किनु पऱ्यो नि त होइन।
हजुर गर्दाखेरि सबैको पहिचान बन्ने आउँछ आउँछ।
कहिलेकाहीँ च्यालेन्जिङ आउँछ आउँदैन यो गरिराख्दाखेरि?
अब कति कुराहरू सबै बाहिर सुपरफिसियल उसमा देखिँदैन, तर भित्रभित्र हामीले त्यो समाधानहरू अब एउटै टेबलमा बसेर पनि होइन, एउटा कुराले एकजनाले इस्यु बनाइराखेको हुन्छ, अर्को मान्छेले होइन, त्यसो होइन भने ती नै तपाईँको इस्यु पनि त्यहीँ जन्मिन्छ, समाधान पनि त्यहीँ हुन्छ क्या।
अँ हजुर तर समाधान पनि त्यहीँ हुन्छ।
गर्दाखेरि टेबलमा आउनुपर्छ, टेबलमा कोही के समाधान हामी त्यही गर्छौँ। केही समस्या देखिन्, अब हामीले एउटा दसैँ तिहार कमी के अरे फङ्सन गर्दाखेरि केही कतै के अरे समस्या इस्यु उत्पन्न भयो भने चाहिँ बाहिरतिर हल्ला गर्ने, टेबलमा आउने हो, यो के हो समस्या, तपाईँलाई चाहिँ के भयो होइन, एउटा चाहिँ गरौँ भने एउटा नगरौँ भन्ने समितिभित्र हुन्छ।
टेबलमा आउने हो। समितिभित्रमा सरसल्लाह गर्नु।
गर्दाखेरि लु त्यहाँदेखि हामीले लु यो यसरी हो भनेर यही कुराहरू हामीले गरेर नै गर्छौँ। हामीले सबैलाई रेस्पेक्ट होइन, एउटा कुरा त यो त एउटा के अरे संयुक्त गोल हो त हाम्रो होइन।
हजुर हजुर
यस राई आँखा आफ्नै ठाउँमा छ, किराँत याक्थुङ आफ्नै ठाउँमा छ, गुरुङ सोसाइटी क्याम्प मगर सोसाइटी के अरे एसोसिएसन के अरे आफ्नै ठाउँमा छ, शेर्पा एसोसिएसन आफ्नै ठाउँमा छ, तर हाम्रो संयुक्त गोल पनि छ नि त होइन।
हजुर, संयुक्त पनि छ।
संयुक्त गोल के हो? अब हामीले तपाईँलाई थाहा छ नेप्लिज कम्युनिटी भवन खरिद गर्नु के अरे खोज्दैछौँ, त्यो त हामी सबैको लागि हो होइन।
सबैको लागि।
तपाईँलाई चाहियो के अरे राई याखालाई चाहिन्छ, किराँत याक्थुङ चाहिन्छ, गुरुङ सोसाइटी।
तपाईँ हामी सबै नेपालीहरूलाई चाहिने।
अब जस्तो उदाहरणको लागि चुम्लुङदेन चाहिँ परमेश्वरमा छ, त्यसले त हाम्रो डे टु डे लाइफमा त तपाईँको ट्रेनिङ, तपाईँको सर्भिसेस, कुनै के अरे कुनै विकासको कार्यक्रमहरू त त्यहाँ त गर्नु सक्नुहुन्न होइन।
हजुर, एभ्री टाइम त हुँदैन। हजुर
गर्दाखेरि त्यसले गर्दा पनि यहाँ लोकल्ली हाम्रो जहाँ जुन सहरमा हामी बस्छौँ त्यहाँको लागि चाहिँ हामी संयुक्त गोल चाहिन्छ। अनि अब जस्तो सुरुमा हामीले के गर्थ्यौँ भने we are going back to the same, किनभने नेपाली समाजमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने राई आँखाको साकेला पनि हेर्न सक्नुहुन्छ, के अरे धान्ना केलाङ यालाङ पनि त्यहाँ हेर्न सक्नुहुन्छ, कौडा पनि त्यहाँनिर गर्न सक्नुहुन्छ, शेर्पाको के अरे उसमा पनि के अरे तपाईँको अस्ति के तामाङ सेलो पनि त्यही गर्न सक्नुहुन्छ।
हजुर, केलाङ यालाङ पनि सक्नुहुन्छ। तामाङ सेलो पनि त्यहीँ होइन।
अल कल्चर्स कम टुगेदर होइन, मात्रै हामी अगाडि बढ्नलाई के अरे हुन्छ होइन।
ओके,
अनि एक आपसमा अन्त अब भोलि पर्सि हामीले एउटा नेप्लिज कम्युनिटी हल गऱ्यौँ भने राई आँखाको स्टोर पनि त्यही हुन्छ।
हुन्छ।
तपाईँको जस्तो अब म अहिले भन्नुपर्दा तपाईँको पडकास्टमा छलफल गर्नुपर्दाखेरि चाहिँ यो टेबल एउटा के अरे हाम्रो कम्युनिटी हल भयो होइन।
कम्युनिटी हल।
अब यसको यति कर्नर चाहिँ हाम्रो एउटा संयुक्त एउटा कमन रुम हुन्छ अथवा हल हुन्छ होइन।
हजुर हजुर,
तर त्यहाँ एउटा कोठा राई आँखाको हुन्छ, एउटा के अरे कोठा के अरे चुम्लुङको, एउटा के अरे गुरुङ सोसाइटीको, एउटा सबैको लागि।
सबैलाई।
तपाईँलाई कति थाहा छैन बाहिरदेखि तपाईँ आउनुभयो। पहिला हामी इन्टरनेसनल हाउसमा हाम्रो एकपटक दोस्रो पटक स्वान्टन हाउसमादेखि इन्टरनेसनलमा सर्दाखेरि चाहिँ सबैको थियो त्यहाँ, चाइनिजको एउटा कोठा, के अरे मलेको एउटा कोठा, साउथ अफ्रिकनको एउटा के अरे अनि नेप्लिज कम्युनिटीको एउटा थियो।
हजुर हजुर,
अनि कार्यक्रम गर्नुपर्दा चाहिँ हल चाहिँ कमन हल चाहिँ एउटा थियो क्या, आफ्नो आफ्नो अफिस तर अपोइन्टमेन्ट गर्नु पऱ्यो, आफूले पनि बुक गर्नु पऱ्यो कहिले कहिले, त्यो त उसले गरिहाल्छ।
ए तर अपोइन्टमेन्ट लिनु पऱ्यो कार्यक्रम यतिखेर हाम्रो कम्युनिटी छ।
अनि तर अहिले त्यसरी चाहिँ हुन सकेको छैन, सबैको आफ्नो आफ्नो ठाउँमा पुगेको छ होइन।
त्यो पनि हुन्छ।
त्यो कुरा पनि हामीलाई भोलि पछि धेरै आफ्नै ट्रेनिङहरू रन गर्न सक्नुहुन्छ, हेल्थ प्रोग्रामहरू गर्न सक्नुहुन्छ, ट्रेनिङ एन्ड डेभलपमेन्ट आफ्नै के अरे विशेषज्ञहरू युज गरेर तपाईँले क्वालिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ।
हजुर,
यहाँ के छ तपाईँ सेक्युरिटी इन्स्ट्रक्टर छ, डक्टर छ, इन्जिनियर छ होइन, हामीले आफैबाट प्रड्युस गर्न सक्छौँ क्या।
यस, अभियसली। हजुर हजुर
तर चाहियो नि सबैभन्दा ठाउँ त हामी त्यो चाहिँ हामी एउटा संयुक्त रूपमा सबैजना एकै ठाउँमा आएर मात्रै के अरे एचिभ गर्न सक्छौँ। हो त्यसरी सोच्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसैले पनि हामीले आशा छ, सम्भव बनाएको छ। अहिलेसम्म मलाई कसैले त्यस्तो गरे तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, यो सगरमाथाले यस्तो नगर्नुपर्ने, हामीले यो पुगेन यस्तो गरेर कम्प्लेन सुनेछन्, तर आउनुपर्छ भन्छु म चाहिँ होइन।
हजुर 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 हजुर, थाहा हुन्छ, डिस्कस गरिन्छ होइन, छलफल गरिन्छ।
यस्तो गरेको भने त उस्तो, यो यस्तो भएन, अनि पो हामीले त्यसको बारेमा सोच्नुपर्छ, थाहा हुन्छ, अनि त्यसलाई ध्यान दिनुपर्ने छलफल। तर हामी कुनै पनि इस्युहरू एड्रेस गर्न रेडी छौँ।
हजुर,
हामी छलफल गरेर त्यसलाई कसैको समस्या छ भने त्यसको समाधानको लागि हामी
that's great, that's great मामा। सगरमाथा नेप्लिज कम्युनिटी हाम्रो अहिले त बेलायतमा छ नि त, यो बेलायतको लागि हामी नेपालीको लागि हो। र हामीले नेप्लिज कम्युनिटी चलाइराख्दाखेरि चाहिँ हाम्रो यो ब्रिटिस काउन्सिलहरूसँग त्यो कतिको रिलेसन छ
एकदमै अहिलेको लोकल गभर्मेन्टसँग यति धेरै हामी सहकार्य गर्दैछौँ कि होइन।
यो कुरा पनि त थाहा हुनु पऱ्यो नि त होइन।
थाहा हुनु,
किनभने अब कतिपय संस्था मात्रै चलाएर त भएन नेपाली होइन, तर यो हाम्रो युके गभर्मेन्ट भएपछि त उनीहरूसँग कतिको रिलेसन राम्रो छ, के छ अहिलेको स्थितिमा?
हजुर हजुर हजुर, एकदम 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 हजुर हजुर अब ब्रिटिस, अब एउटा सबै के गरिदिनुहोस्, ब्रिटिस लिएजनमा तपाईँ कुरा गर्नुहुन्छ भने अस्तिको दिन मात्रै बैठक के अरे बसेको थियो।
हजुर।
त्यहाँका ब्रिटिस लिएजनको चेयरम्यानले के भन्छ भने we want to see all the Gorkhas in here. Gorkha भनेको हाम्रो पार्ट अफ के अरे आसपासबाट उहाँहरूले हाम्रो लागि धेरै ठुलो कार्यहरू गर्न सक्छ।
हजुर।
अनि हाम्रो वेरीहरू, हाम्रो प्राउडहरू होइन गर्दाखेरि अब नेक्स्ट कमिटीमा चाहिँ धेरै आउनु पऱ्यो भनेर उहाँहरूले अब जो हामीले काम गर्नु भनेको त सानोतिनो कुरा होइन, तर अब त्यो तर हामीले काम पनि गर्नु पऱ्यो।
That's great.
तपाईँहरूले अस्ति पनि देख्नु होला, हामी हाई स्ट्रिटमा एक हप्ता उभियौँ होइन, पपीको लागि 1100 1133 कि कति।
हजुर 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 हजुर। मलाई अप्रोच गर्नुभयो त हाम्रो बसन्त माइजूले, तर मेरो ड्युटीको कारणले गर्दा मैले सकिनँ।
हजुर एकदम
त्यसको लागि सरी अहिले नै।
हजुर हजुर, ठिक छ ठिक छ। त्यो चाहिँ अब कुरा सन्दर्भमा आयो। अब काउन्सिलसँग त तपाईँ के भन्नुहुन्छ? अब हामीले खासैमा हामीले अलिअलि कम्युनिटी हल चाहिन्छ, हामी कतै न कतैबाट त हाम्रो अफिस चाहियो र अन्त सञ्चालन गर्नु पऱ्यो भन्दाखेरि हामी झन्डै झन्डै एउटा घरै किन्नु आँटेको थियौँ।
हजुर हजुर
तर काउन्सिलसँग सम्पर्क राख्दाखेरि काउन्सिल लिडर होइन, लिडर भनेको त सबै काउन्सिलरहरूको हेड हो होइन, उहाँसँग जाँदाखेरि त्यो के अरे मलाई मौका दिनु भनेर उहाँले हामीलाई जग्गा नै उपलब्ध गराउनु भयो होइन।
हजुर हजुर हजुर। ओके,
हाम्रै नाममा छ, हामीले सोलिसिटर फी र सर्वे फी मात्रै थियौँ, काउन्सिलको जग्गा हामीलाई दिएको छ 4.1 एकर होइन।
that's great. हजुर
अनि 4.1 एकरमा त कम्युनिटी हल मात्रै उठाउने, तर ग्रिनल्यान्ड पनि छोड्ने, त्यसमा चाहिँ हामीले कार पार्क गर्नु के अरे यहाँ त कार पार्क होइन सक्ने हो तरिकाले गर्दाखेरि सबै काउन्सिलको के अरे बडिजहरू पनि अथोरिटीहरू पनि हामी सबै खुसी छौँ।
हजुर हजुर, सकिन्छ। हजुर,
हामीले पनि गरेको छौँ नि, लोकल गभर्मेन्टलाई हामीले धेरै किसिमले हेरेका छौँ। अब जस्तो यो देशको कमिटमेन्टहरूमा हामी सहभागी भएका छौँ।
हेल्प गरेछ है। हजुर
जस्तो अफगानिस्तानदेखि त्यस्तो समस्या पर्दाखेरि नानीहरू आयो, दुःख पाएर यहाँ बस्यो भने यहाँ पनि त काउन्सिलले सबै जुटाउन त सक्दैन नि त, हाम्रै सहयोगबाट जुटाउने हो।
हजुर, सक्दैन। ओके।
हामीले 7-8वटा कम्प्युटर दियौँ होइन, उनीहरूको लागि कपडाहरू दियौँ होइन, स्टेसनरीहरू दियौँ होइन। त्यो त काउन्सिलको काम, तर हाम्रो जिम्मेवारी होइन भनेर बस्छौँ। We are part of local government होइन। अब पहिला एनएचएसमा हामीले के अरे कोभिडको बेलामा होइन कस्तो हाहाकार थियो, मान्छेको उपचार गर्नु जाँदाखेरि मान्छेलाई एउटा ग्लोभ एउटा पुग्दो मात्रामा छैन, के अरे एउटा युनिफर्म चेन्ज गर्ने पिपिसम्म छैन होइन।
पिपी समस्या समस्या
त्यसको लागि त मद्दत चाहियो, तपाईँ हामी जस्तोले नै निकालेर हामीले 6000 पाउन्ड उठाएर के अरे ह्यान्डओभर गरेको, त्यस्तो कुरा थुप्रै इक्जाम्पलहरू छ।
है।
अब क्रिसमस आउँछ, यहाँ हाम्रो घरबारविहीनहरू अब छन्।
हजुर, जस्तै
अब तपाईँले त्यो उसमा गुगल गरेर हेर्नुहुन्छ कति छ त घरबारविहीन, कति रफ स्लिपरहरू छ भन्दा तपाईँ छक्क पर्नुहुन्छ त।
हजुर हजुर,
तर कति मान्छेले त्यस्तो वास्ता गर्न थाल्दैन।
वास्ता गरेको छैन।
हामीले प्रत्येक बक्स यसपालि पनि अब 500 पाउन्ड र अस्ति 30 बक्स खाना कमसेकम उनीहरूको चाड क्रिसमस, महान चाड क्रिसमसमा चाहिँ क्रिसमस इभ र क्रिसमस डेमा चाहिँ नखाइकन नसुतोस् भन्ने होइन।
हजुर
गर्दाखेरि अब यहाँभन्दा त के एक्सपेक्ट गर्ने, के अरे लोकल गभर्मेन्टले हामीले जे होस् यस्तो कुराकानी हुँदा पनि उनीहरूले भनिरहेछन् होइन, गोर्खा नेपाली कम्युनिटीले मोर देन एक्सपेक्टेड.
है। तपाईँले भनिराख्दाखेरि चाहिँ to make a good relation with the local government, हामीले एक्सपेक्ट मात्रै गर्ने होइन कि हामीले उसँग आशा मात्रै लिने होइन कि हामीले पनि के दिन सक्नु पर्यो।
Yes, absolutely.
That makes अझ झन् त्यसले चाहिँ अझ झन् गहिरो र अझ झन् अन्डरस्ट्यान्डिङ र अझ झन् त्यो भित्री उनीहरूले आत्मीयताले उनीहरूले हेर्ने रहेछ नि त, होइन र?
Yes, yes, एकदमै हो, एकदम
त्यो प्लस पोइन्ट रहेछ नि त त्यो चाहिँ, जुन कुरा हाम्रो सगरमाथा नेप्लिज कम्युनिटीले गर्दै हुनुहुन्छ तपाईँ हामीले, होइन?
हजुर हजुर।
That's great, that's great.
जस्तो एजुकेसनल एन्ड अवेरनेस ट्रेनिङहरू आफैले रन गर्दाखेरि त्यो त गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो नि त होइन खासमा।
हजुर हजुर हजुर
अब जस्तो हामीले नेप्लिज डक्टर्स एसोसिएसनसँग मिलेर सगरमाथाले पहिलो पटक होइन 100% चेकअप, इभन मुटुको हार्ट सर्जनहरू आएको थियो, मुटुको डक्टरहरू आएको थियो होइन, एउटै दिनमा होइन एकै दिनमा 50 जना डक्टर्स एन्ड नर्सेस आयो।
हजुर हजुर हजुर, एकै दिनमा। हजुर,
म त छक्क परेँ, गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले एउटा ठुलो एचिभमेन्ट यसो सम्झेँ।
हुन्छ,
त्यो सकिएपछि अहो गर्ने चाहना हुँदाखेरि त गर्छु भन्दाखेरि त गर्नु चाहिँ पर्यो क्या।
ट्राई गर्नु पऱ्यो, फिल्डमा उत्रिनु पऱ्यो।
गर्दाखेरि तपाईँ जब पोजिसनमा हुनुहुन्छ होइन, जिम्मेवार व्यक्तिमा हुनुहुन्छ होइन, हो त्यतिखेर तपाईँ चाहिँ गर्नु चाहिँ पर्यो क्या।
हजुर हजुर हजुर,
तर हुँदो रहेछ भन्ने कुरा त त्यहाँ मैले एउटा इक्जाम्पल पाएँ, त्यो मैले कहिले सोचेको थिइनँ कि 50 जना डक्टर नर्स एक दिनमा कसरी सम्भव हुन्छ के अरे स्पेयर टाइम हुन्छ।
गर्नु पऱ्यो।
तर हुन त म त छक्क यहीँको मात्रै होला, लन्डनको समेत जुटाउनु भएको छ हाम्रो डक्टर, किनभने doctor association throughout the UK हो नि त होइन।
हजुर। प्रौद्योगिकी हजुर।
र पनि एक दिनमा 50 जना डक्टर्स एन्ड नर्सेस एभाइलेबल हुनु भनेको भोलिन्टियरको लागि। अनि अब तपाईँले एउटा हेल्थ यो हेल्थ शिविर, स्वास्थ्य शिविर नै भन्दा हुन्छ, किन ए टु जेड थियो नि त त्यहाँ त तपाईँको शिशुदेखि लिएर हर्टदेखि त्यो जति पनि तपाईँले चेकअप गर्नुपर्ने हुन्छ, तपाईँ हेल्थ प्रब्लम के छ होइन, एकजना मान्छे कतिवटा प्रब्लम छ, सबै त्यतिखेर आसपासवासीहरूलाई गर्नुको लागि त त्यो सबै त्यो स्ट्यान्डले नै के अरे नअट्ने त्यो स्ट्यान्डर्ड थियो क्या।
हजुर हजुर हजुर। सबै थियो। हजुर हजुर हजुर। ओके।
त्यो सबै किन ब्लड प्रेसरदेखि लिएर सुगरदेखि लिएर तपाईँको हर्ट छ कि तपाईँ किडनीको छ कि तपाईँको के अरे के को प्रब्लम हो होइन, सबै हेरिदिनु पर्ने, सल्लाह दिनुपर्ने, नापेर त्यो यस्तो छ भने दिनुपर्ने, त्यो एकै दिनमा गर्नु भनेको गर्नु सकिन्छ भन्ने कुरा हो।
हजुर हजुर। सल्लाह दिनु पर्यो, रिपोर्ट दिनु पर्यो। ओके।
त्यस्तो कुराहरू गर्न चाहना चाहिँ हुनुपर्छ होइन, टाइम दिनु सक्नुपर्छ होइन।
हजुर।
अब समाजसेवी भएर मैले अनुभव गरेको चाहिँ कहिले तपाईँ मजाले दाँत माझ्नु भ्याउनु, दाँत माझ्नु भ्याउनुहुन्न, खुट्टा धुनु भ्याउनुहुन्न, कहिलेकाहीँ चाय बोकेर हिँड्नुपर्ने हुन्छ ठाउँ ठाउँमा पनि होइन।
हो।
तर गऱ्यो भने चाहिँ नहुने चाहिँ केही छैन।
ओके, एकदम एकदम एकदमै दामी मामा। अब सगरमाथा नेप्लिज कम्युनिटीको हजुर अहिले अध्यक्ष प्रेसिडेन्ट हुनुहुन्छ होइन? अहिले हुनुहुन्छ नि त। अब कार्यकाल पनि लगभग लगभग सकिने पनि बेला भयो। अब कार्यकाल सकिने बेला भयो भन्दा फेरि सबै सकिने त होइन होइन, जिम्मेवारी त अझै पनि छ, किनभने एउटा समाजसेवी भएर निस्किसकेपछि त त्यो त आफ्नो सास रहन्जेलसम्म त रहनु पर्यो।
एकदम होइन, यस्तो तपाईँले
किनभने तपाईँको सास रहन्जेलसम्म अरूको आश हुन्छ क्या, यो व्यक्तिले मलाई दिइरहेछ, मैले यो व्यक्तिसँग लिनुपर्छ होइन। त्यो हुँदा हुँदा पनि अब एउटा खदा, एउटा जुन जिम्मेवारीको हिसाबमा तपाईँले जुन अहिले गरिराख्नु भएको छ अहिलेसम्ममा होइन, त्यसले तपाईँलाई के दियो र तपाईँले त्यो जिम्मेवारी लिँदै गर्दाखेरि तपाईँले के पाउनुभयो त्यसमा?
मैले पाएको भन्ने कुरा त त्यही हो। अब जति पनि अनुभव गरेँ मैले समाजको सेवा गरेर, त्यो अघि नै भने जस्तो
हजुर। किनभने एक बेला तपाईँलाई समाजको सेवा गर्नु हुँदैन भन्ने खालको मेन्टल थियो नि त होइन।
हजुर हजुर
त्यो अब मान्छे हिँड्दै गरेपछि अब जसलाई जे मन पर्दैन त्यसलाई त्यो पर्छ अरे क्या, किनभने माथि लेखेर आएको हुन्छ यति त तैँले गर्नै पर्छ भनेर होइन।
यस
त्यो गर्दा गर्दा यो एउटा सिलसिलामा अझै पनि छ, रहेको छ। तर आजसम्ममा चाहिँ तपाईँले पाउनुभएको के छ यो समाजबाट, यो एउटा जिम्मेवारी पद लिइराख्दाखेरि र तपाईँको यो समाजसेवी भइराख्दाखेरिको तपाईँको एउटा हुन्छ नि, तपाईँले के पाइराख्नु भएको छ यसमा?
मैले त्यही हो, एउटा विश्वविद्यालय कम्प्लिट गर्नेले त्यही 10-12 वर्ष के अरे स्टडी गर्छ होइन, अध्ययन गर्छ।
हजुर
तर मैले चाहिँ प्र्याक्टिकल्ली 22 वर्ष भयो, मेरो कार्यकाल सकिँदाखेरि 22 वर्ष हुन्छ।
हजुर
जस कुनै पनि विश्वविद्यालयमा पनि स्टडी गर्न नसकिने ज्ञान प्राप्त भयो होइन, त्यो ज्ञान मसँग छ होइन, त्यो सबै अनुभव नै हो।
हजुर
त्यसमा अघि तपाईँले भने जस्तो जुन म गल्ती थिएँ रहेछु त्यतिखेर मेरो सोचाइ समाजको सेवा गर्नु हुँदैन भन्ने कुरा होइन, अहिले आएर त्यो गर्नु परेको छ भन्ने कुरा अरूलाई पनि त्यस्तो मनसाय नलिनु होला होइन।
हजुर हजुर।
समाज सेवाबाट चाहिँ सबभन्दा कुरा सन्तुष्टि हो होइन। तपाईँ जुन काम गर्नुभयो होइन, त्यो सन्तुष्टि प्राप्त गर्नु, अनि तपाईँले ज्ञान प्राप्त गर्नुहोस् होइन, यो ठुलो कुरा हो।
सन्तुष्टि।
अब अर्को भन्ने कुरा त तपाईँले अब जस्तो मैले समाजसेवा नगरेको भए म त्यहाँ चिल्लो गाडीमा हिँड्थेँ होला, दुई तिन तिन चारवटा घर, तिन चार
अहिले पनि व्याक्स ल्यायो भने चिल्लै हुन्छ होला मामा।
युकेमा दुई तिन चारवटा घर बनाइन्थ्यो होला। तर एट the and अब बोकेर हिँडिने होइन त्यो घर।
हजुर हजुर।
अब युकेको नियमअनुसार त अब धेरै सम्पत्ति राख्ने भन्थ्यो, त्यो अनुसार ट्याक्सहरू के अरे युटिलिटीहरू तिर्नुपर्छ। भोलि पर्सि आफ्नो जेनेरेसनलाई पास गर्दा पनि 40-50% तिर्नुपर्ने। एट the and सबै ब्यालेन्स गरिहाल्छ।
ब्यालेन्स गरिहाल्छ।
गर्दा जति तपाईँको के अरे सन्तानको लागि फाउन्डेसन होइन, उनीहरूको नलेज होइन यहाँबाट गर्नु दिन सकिने दिनु सक्नु, त्योभन्दा अरूको जरुरी छैन।
हजुर।
समाजको सेवा अर्थात् गुड कजको लागि काम गर्नु सक्नु भने त्योभन्दा ठुलो सन्तुष्टि केही छैन भन्ने कुरा मलाई अहिले भान हुन्छ।
छैन। Okay, that's great. तपाईँलाई सबभन्दा के कुराले खुसी दिन्छ?
जब एउटा धेरै दुःख गरेर एउटा कार्यक्रमको आयोजना गर्दाखेरि धेरै अब त्यो दिन मात्रै देखिन्छ नि त होइन कार्यक्रमहरू, तर त्योभन्दा के अरे 3-4 महिना अगाडि, 5-6 महिना अगाडि नै त्यसको तयारीमा लाग्नुपर्ने हुन्छ क्या होइन।
हजुर हजुर हजुर
अनि जब त्यो कार्यक्रम सक्सेसफुल्ली अब हामी दुःख गरे अनुसारको मान्छेको उपस्थिति भइरहेको छ, योगदान भइदिन्छ होइन, उहाँहरूले त्यो उद्देश्य बुझिदिन्छ भन्ने होइन।
हजुर।
अब अनि एट the and सफल भयो भने म त्योभन्दा खुसी के अरे क्षण मैले के अरे पाएको छुइनँ।
जुन समाजको लागि गरेको त्यो समाजले चाहिँ त्यो जुन आफूले काम गरेको प्रतिफल आएको देख्दाखेरि तपाईँलाई त्यो खुसी हुने रहेछ।
यस या हजुर या हो नि हो नि हो नि। जस्तो अघि मैले तपाईँलाई भनेँ नि, अब पिपिई थिएन के अरे कोभिड हुँदाखेरि होइन, मान्छेहरूलाई के अरे बेड थिएन, ग्लोभ्स थिएन होइन।
हजुर
त्यतिखेर अब हामीले 5-6 हजार यस्तो गर्नु मान्छे जुट्यो क्या होइन।
हजुर।
अब कोभिडको बेला कसैसँग पैसा आउँदैन न त जागिर हुन्छ, त्यही पनि युकेको ठाउँमा होइन, स्पेयर त हुनै हुँदैन, तपाईँलाई सबैलाई थाहा भएको कुरा हो।
हो नि। हजुर हजुर हजुर।
तपाईँले कमाएको त एउटा स्यालेरी आउँछ भने 15 ठाउँ चाहिँ जाने ठाउँ हुन्छ, तर तपाईँको पैसा रहँदैन, हेर्दैन तिर्नु मात्रै हुन्छ।
हो नि।
तर मान्छेले च्यापेको र राखेकोहरू पनि निकालेर कन्ट्रिब्युट गर्दा त्योभन्दा तपाईँ हामी एकदमै महान होइन के अरे विचारका धनी, सोचका धनी, दानी रहेछौँ होइन भन्ने कुरा।
हजुर। कन्ट्रिब्युट गर्दा
त्यो एउटा कुरा त नेपालीहरूमै पाइन्छ है, अरू समाजमा त्यस्तो काम। त्यही भएर हामीलाई त अहिले त धेरै अफरहरू आउँछ यहाँ अरू काउन्सिलर होस्, स्पेसलिस्टहरूबाट नेपाली कम्युनिटीले यस्तो कार्यक्रमहरू गर्दछ, म पनि यो सम्बन्धी विशेषज्ञ हो, तपाईँलाई केही एडभाइस दिन सक्छु, हेल्प गर्नु सक्छु भनेर आउँछ।
है। हजुर।
तर कति हामीले नै काउन्सिलको यो
एउटा केही काउन्सिल गरौँ न, काउन्सिल क्लास गरौँ भन्ने खालको।
गरेकोहरू भन्नेहरू होइन, म मेरो नलेज सेयर गर्न सक्छु भनेर गर्दाखेरि अहिलेसम्म अब एउटा समाजसेवी भएर होला मेरो सोचाइ त्यसै भएर
अलराइट। होइन, त्यो एउटा आफ्नो के भन्छ त्यसलाई, त्यो नसा भन्छ क्या, त्यो नसामा पसिसक्नु भएको छ सायद लाग्छ। के कुराले दुखी?
दुःखी चाहिँ त्यही हो। म एकदम खुसी मान्छे हो। मेरो अनुहार
दुखी नै छैन होइन?
हेर्दाखेरि दुःखी किनभने म दुःखमा तिर म हुने हात नै हाल्दिनँ।
त्यति जान्नुहुन्न, त्यति जान्नुहुन्न।
अनि दुःख भन्ने मैले बुझेको छु होइन, यो त्यसलाई दुःख मान्दिनँ।
हजुर हजुर हजुर
म दुःखी भएँ किन दुःख म यस्तो गर्नु पाएको भए हुन्थ्यो, गर्नु पाएको भए हुन्थ्यो, गर्नु पाएन र यस्तो हो भनेर चित्त नबुझ्दा चाहिँ दुःखी होइन्छ।
हजुर।
तर मलाई अहिलेसम्म पैसा कमाउनु सकिएन भनेर मलाई दुःख छैन होइन, ब्याङ्क एकाउन्टमा पैसा पनि छैन, तर पनि खुसी नै छु।
छैन, दुःख छैन, बाँचिरहेछ होइन, सास फेरिरहेछ
मलाई त्यस्तो लाग्छ, त्यस्तो दुःख छोटो समय हुन्छ होला, तर एकदम सेकेन्ड होइन मिनट, तर के अरे दुःखी भएको छुइनँ मैले, सायद त्यस्तोमा हातै नहालेर पनि होला।
है। जिन्दगी के रहेछ त त्यसो भने तपाईँको नजरमा आजसम्मको जिन्दगी?
जिन्दगी मेरो विचारमा चाहिँ के अरे तपाईँ जन्मेदेखि लिएर के अरे अन्तिम सास फेरिन्जेलमा जे हुनुहुन्छ त्यही नै जिन्दगी हुनु त होइन, तर खुसी हुनु चाहिँ जिन्दगी हो, जिन्दगी एक शब्दमा भन्नुपर्दा चाहिँ,
हजुर, खुसी हुनु जिन्दगी है। यत्रो
किनभने त्यसले चाहिँ तपाईँलाई धेरै कुरामा मद्दत गर्छ।
है, यत्रो समय भयो होइन, तपाईँले धेरै साथीहरू पाउनुभयो बचपनदेखि आजसम्ममा होइन। साथी भन्नु बित्तिकै कस्तो साथीको चाहिँ अर्थ के रहेछ त? यो साथीमा चाहिँ के हुनु पर्दो रहेछ तपाईँको नजरमा?
साथी के अरे जो तपाईँको दुःखमा नजिक हुन्छ होइन, ऊ नै साथी हो।
हजुर, दुःखमा साथ दिनेलाई साथी
हजुर, दुःखमा साथ दिने साथी हो। त्योभन्दा ठुलो साथी अरू हुँदैन जस्तो लाग्छ।
तपाईँले पाउनुभएको छ?
यस थुप्रै थुप्रै छ, थुप्रै छ।
थुप्रै छन्।
किनभने म सायद आफै पनि सहयोगी भएर होला होइन, धेरै मान्छेसँग सहयोग पाएको छु, तर अब नाम लिँदा होइन कसै फेरि नाम नपाउनेले दुःख पर्छ होला होइन, सब
केपी ओली कि प्रचण्ड भने जस्तो होला नि।
त्यस्तो चाहिँ गर्दाखेरि तर धेरै त्यस्ता साथीहरू छन् होइन। अब केही समस्या पऱ्यो भने होइन, के कसो छ होइन, केही सहयोग गर्नुपर्छ कि जस्तो समाजसेवामा त कहिलेकाहीँ एकदमै डिफिकल्ट, समाजसेवाले त्यही नै परेको बेला अब कोही नजुट्दाखेरि होइन, कसै एकजनाले मात्रै हो मामा त्यस्तो गरिदिनुहोस् त तपाईँलाई केही सहयोग चाहिन्छ कि भन्नु सबैभन्दा महात्मा जस्तो लाग्छ, तर कम्ती मात्रै हुन्छ है।
हजुर सबभन्दा हजुर।
अब सरी, अब के अरे बढी
होइन, ठिक छ, ठिक छ। त्यो कम्ती नै पाइन्छ, किनभने त्यही भएर त त्यसको अर्थ हुन्छ त होइन, नभए त बिना अर्थको त कति छन् नि यहाँ त होइन। संसारलाई कसरी हेर्नुहुन्छ?
संसार चाहिँ एउटा वन्डरफुल प्लेस होइन, मान्छेको लागि सम्भावनै सम्भावनाको एउटा ठाउँ हो होइन, अनि तर लिन सक्नुपर्छ।
हजुर हजुर, हेर्न सक्नुपर्छ।
ब्युटिफुल प्लेस, सबै सम्भावना पनि ब्युटिफुल हो, तर गर्दा तपाईँले चाहेको कुरा सबै जे पनि पाउन सक्छ चाहेको।
अनि यो जस्तै जिन्दगी आजसम्म भयो होइन, तपाईँको बाबा मम्मी नभएको त जिन्दगी पनि छैन नि त। बाबा मम्मीलाई सम्झिनु पर्दा चाहिँ के कुरा सम्झिनुहुन्छ एक दुई शब्दमा सट्ट?
बाबा आमा त सबैभन्दा नजिक होइन, मान्नुपर्ने भगवान् होइन, भगवान्भन्दा पहिला के अरे मान्नुपर्ने, अनि दोस्रो मात्रै भगवान् भन्नुपर्छ।
भगवान् है,
आमा बाबालाई पहिला सम्झिने अनि मात्रै भगवान् सम्झिने।
आज पनि सम्झिरहनुहुन्छ। ओके, ल मामा दासो, आजको रमाइलो भयो, मेरो निमन्त्रणामा आइदिनु भयो।
Thank you.
यो गफ गफ त अब त्यति साह्रो गर्न आउँदैन, तर पनि आज गफ गफ रमाइलो भयो होला। यो भान्जालाई तपाईँको एउटा थ्रुबाट के सुझाव दिनुहुन्छ?
हजुर, एकदमै। पर्वत भान्जा, नाम पनि पर्वत होइन, काम पनि के अरे साइन सिम्टम पनि त्यस्तै छ, कामको थालनी पनि त्यस्तै छ। तपाईँको एउटा के अरे युवा अवस्थादेखि नै सुरु भएको छ होइन, यो के अरे पडकास्टदेखि मात्र नभएको चाहिँ एउटा एकदम ठुलो जर्नलिस्टसम्म देख्नुभयो होइन। अब कति बाँचिन्छ तपाईँको अब तपाईँहरू पढ्ने लेख्ने अवसर पाउनुभयो, बोल्ने शैली छ होइन।
जर्नलिस्ट। हजुर हजुर
एउटा त तपाईँलाई धेरै भएको छैन बोल्नु, तपाईँ एउटा हिम्मत जागर छ होइन।
हजुर हजुर,
गर्दाखेरि मेरो सोचाइ चाहिँ के छ भने जागर छैन भने केही गर्न सकिँदैन, तर जागर छ भने गर्न नसकिने केही छैन भन्ने एउटा छ।
खै छैन।
भन्दै तपाईँलाई यो पडकास्टमा हजारौँ के अरे एपिसोडसम्म जाओस्, लाखौँ के अरे एपिसोडसम्म जाओस् होइन, अनि अझै अरू पत्रकारिताहरूमा पनि के अरे प्लस तपाईँ यहाँ आउने सम्भावना जति पनि सबै लिनुहोस् होइन भन्न चाहन्छु।
हजुर हजुर,
तपाईँलाई एउटा मामा भएको हुनाले एउटा के अरे अब उमेरले पनि होइन भएको हुनाले तपाईँलाई धेरै धेरै शुभकामना, बधाई पनि। ल, पहिलोपटक पाएँ भन्छ।
thank you so much.
Thank you.
ल।